काठमाडौँ जोड्ने मुख्य नाकाको रूपमा रहेको पृथ्वीराजमार्गको मुग्लिनदेखि त्रिभुवन राजपथको नागढुंगासम्मको सडक आजदेखि दैनिक 3 घण्टा बन्द हुने भएको छ। स्तरोन्नतिसहित घुम्ती लगायत केही स्थानमा कटान गर्नुपर्ने भएकाले आजदेखि पुस 13 गतेसम्म दैनिक बिहान 11 बजेदेखि दिउँसो 2 बजेसम्म सडक बन्द गरिने नागढुंगा–मुग्लिन सडक आयोजनाले जनाएको छ। आयोजनाले सूचना जारी गर्दै सो राजमार्ग भएर काठमाडौँ जाने आउने सवारी चालकलाई लेन अनुशासन पालना गरी सवारी चलाउन आग्रह गरेको छ। सो समयमा एम्बुलेन्स, प्रहरीका सवारी र दमकल जस्ता अत्यावश्यक सवारी साधन चल्न दिइनेछ। नागढुंगा–मुग्लिन सडक योजना पश्चिम खण्डका इन्जिनियर विजय दराईका अनुसार पोखरे भिर मोड सुधारका लागि नौबिसेबाट गजुरीतर्फ जाने भारी सवारी साधन गल्छी, बैरेनी र हलुका सवारी साधन जरे खेतमा रोकिनेछ। यसैगरी चितवनतर्फबाट नौबिसे जाने सवारी साधन चालिसे र घाट बेसीमा रोकिनेछ। विशालटार मोड सुधारका लागि मुग्लिनबाट मलेखु जाने सवारी साधन मझिमटार र चरौदी बजारमा रोकिनेछ। काठमाडौँ जोड्ने मुख्य नाकाको रूपमा रहेको पृथ्वीराजमार्गको मुग्लिनदेखि त्रिभुवन राजपथको नागढुंगासम्मको सडक खण्ड आजदेखि दैनिक 3 घण्टा बन्द हुने भएको छ। यसैबारे थप जानकारी दिन धादिङ संवाददाता पोषनाथ अधिकारी हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। पोषनाथजी, पृथ्वीराजमार्गको मुग्लिनदेखि त्रिभुवन राजपथको नागढुंगासम्मको सडक खण्ड आजदेखि दैनिक 3 घण्टा बन्द हुने भएको छ। यससँगै यात्रु र सवारी चालकले के कसरी यात्रा गर्न सक्छन्?
विनयजी, अघि हामीले अगाडि भने जस्तै आजदेखि 13 गतेसम्म सङ्घीय राजधानी काठमाडौँ प्रवेश गर्ने मुख्य नाकाको रूपमा रहेको यो मुग्लिनदेखि नौबिसेसम्मको सडक खण्डको विभिन्न ठाउँमा यो सडकमा कटानको कामहरू, भिरहरू कटानको काम हुने भएकोले दैनिक 3 घण्टा सडकमा सवारी साधनलाई रोकेर काम थालिएको छ। यो बीचमा विशेष गरी यो सडक 3 खण्डमा अहिले निर्माणको चरणमा रहेको छ। नागढुङ्गादेखि नौबिसे सडक खण्ड र नौबिसेदेखि मलेखु हुँदै मुग्लिनसम्म 2 खण्डमा गरेर 3 खण्ड बनाएर 3 खण्डमा विभाजन गरेर यो सडक खण्ड अहिले स्तर उन्नति र निर्माणको क्रममा छ। त्यसका लागि ठाउँ ठाउँमा सडकहरू साँघुरो भएको र ठुला भिरहरू काट्नुपर्ने भएकाले सडकमा सवारी साधन नै रोकेर काम गर्नुपर्ने परिस्थिति आएको भनेर आजदेखि 13 गतेसम्मका लागि सवारी साधन रोकिने जानकारी गराइए अनुसार आजदेखि काम सुरु भएको छ। म यतिखेर पोखरे खोला खण्डमा छु। विनयजी, अघि तपाईँले भन्नुभए जस्तै विशेष गरी काठमाडौँभित्र नै र काठमाडौँबाट बाहिरिने सवारी साधनलाई ठुला सवारी साधन यो बीचमा यो 11 बजेदेखि 2 बजेसम्मको समयमा चाहिँ बाहिरिने अथवा भित्रने गर्न सक्ने छैनन् भने साना सवारी साधनहरूलाई वैकल्पिक सडकहरूको प्रयोग गरिएको छ। वैकल्पिक सडकहरू जहाँ जहाँ छन् त्यहाँबाट डाइभर्सन गरेर ती सडक खण्ड प्रयोग गरेर पनि सवारी साधनलाई आउजाउ गर्न दिएको छ भने एम्बुलेन्स लगायतका सवारी साधनलाई यही सडक खण्ड जहाँ काम भइरहेका छन् त्यहीँ काम रोकेरै भए पनि सहज रूपमा चाहिँ आउजाउ गर्न दिने भनेर तयारी गरेको छ। म जानकारी गराउँ, विशेष गरी यो पोखरे खोला खण्डमा काम भइरहेको ठाउँमा आदमघाटबाट भित्र जाने एउटा बाटो छ, त्यहाँबाट मलेखुसम्म अथवा चाहिँ घाटपेशीसम्म निक्लने गरी पनि यो सडक खण्डलाई प्रयोग गर्न सक्नेछन् साना सवारी साधनले भने। अघि मैले सुरुमा भने जस्तै ठुला मालवाहक सवारी साधन भने यो बिचमा रोकिनेछन्, यात्रुवाहक बसहरू पनि यो बिचको समयमा रोकिनेछन्। 3 घण्टा पूर्ण रूपमा सवारी साधनहरू रोकिनेछन् र 3 घण्टा पछाडि फेरि पूर्ववत अवस्थामा यही सडक खण्ड भएर सवारी साधनहरू चल्नेछन्। विनयजी,
यात्रुहरूलाई पनि शास्ति पर्न सक्छ, त्यसबारे ध्यान दिएको छ कि छैन?
पक्कै पनि यो सडक खण्ड भएर दैनिक 13,000 भन्दा बढी सवारी साधनहरू आउजाउ गर्छन् र यो सवारी साधनमा झन्डै 1.5 लाख भन्दा बढी यात्रुहरूले यात्रा गरिरहेका हुन्छन्। यी यात्रुहरूलाई ध्यान नदिने हो भनेदेखि बिचमा आएर यात्रुहरू रोकिनु पर्दाखेरि उनीहरू समस्यामा पर्ने हुनाले योभन्दा अगाडि नै 3-4 दिन अगाडिदेखि नै सडक निर्माण आयोजना र जिल्ला प्रशासन कार्यालयले सडक खण्डमा सवारी साधन रोकिने कुराको सूचना प्रवाह गरेको थियो। त्यसले गर्दाखेरि सडकमा जति देखिने सवारी साधनहरू यतिखेर सडक खण्डमा कम देखिएको छ। त्यसले पनि एउटा के आकलन गर्न सकिन्छ भने सूचनाको पहुँचका आधारमा यात्रुहरूले यात्रालाई आफूलाई अलि व्यवस्थित गर्ने र यो समयमा यात्रा नगर्ने गरी पनि तयारी गरेको हो कि भनेर हामी अनुमान गर्न सक्छौँ। किनभने जति सवारी साधनहरू सडकमा देखिनु पर्थ्यो यतिखेर यो मध्याह्नको समय एकदमै यात्रुहरू सवारी साधनहरूको चाप हुने समय पनि हो। त्यसो भएको हुनाले यो समयमा अहिले आजैका दिनमा पनि हेर्ने हो भने सवारी साधनको सङ्ख्यामा केही हदसम्म भए पनि कमी आएको छ। त्यसो भएको हुनाले यात्रु आफै पनि सचेत छन्। विशेष गरी यो सवारी सञ्चालन गर्ने व्यवसायीहरू, व्यावसायिक समितिहरू, यी समितिहरूलाई पनि जानकारी गराइएको भन्ने हामीले खबर पाएका छौँ। त्यसले गर्दा पनि यात्रुवाहक सवारी साधनहरू कमै मात्रामा कुदेका छन् भने जुन निजी सवारी साधन र अरू मालवाहक सवारी साधनहरू जसले यो सूचना पाएका थिएनन् उनीहरू यो सडक खण्डमा आएका छन्। उनीहरूलाई जहाँ जहाँ सम्भावना छ अर्को वैकल्पिक सडक खण्ड प्रयोग गर्न सकिनेछ त्यो ठाउँमा वैकल्पिक सडक प्रयोग गर्नका लागि भनिएको छ भने वैकल्पिक सडक प्रयोग गर्ने ठाउँ नभएको ठाउँमा उनीहरूलाई रोकेर कामलाई सहजीकरण गरिएको छ। विनयजी, यसैमा जोडौँ, यात्रुहरू जो यो सडक खण्डमा आइसकेका हुन्छन् उनीहरूलाई अहिले प्रहरीले जहाँ जहाँ फराकिलो ठाउँहरू छ, जहाँ होटलहरू छ, जहाँ पार्किङ गरेर बस्नका लागि चाहिँ सुविधा हुन्छ भन्ने ठाउँहरू छ, त्यस्ता ठाउँहरूमा बस्नका लागि चाहिँ प्रहरीले आग्रह गरेको छ। त्यसले गर्दा जुन सहज रूपमा सङ्घीय राजधानी काठमाडौँ प्रवेश गर्ने अथवा आफ्नो गन्तव्यमा पुग्नका लागि यात्रा गरिरहेका यात्रुहरूलाई बीच सडकमा रोकिनु पर्दा अप्ठ्यारो त पक्का छ नै, तथापि प्रहरीले र यहाँको यो व्यवस्थापनले यहाँ रोकिने बस्ने कुरालाई भने केही सहजीकरण गरिरहेको देखिएको छ। यसले केही हदसम्म भए पनि यात्रुलाई सहज हुन्छ। विनयजी,
यी राजमार्गहरूमा सवारी दुर्घटना पनि हुने गरेका छन्। दुर्घटना कम गर्न के कस्ता संरचनाहरू निर्माण हुँदैछ?
पक्कै पनि यतिखेर यो मुग्लिनदेखि नौबिसेसम्मको सडक खण्डलाई विभिन्न ठाउँमा जहाँ जहाँ बस्तीहरू छन्, बस्ती भएको ठाउँमा 6 लेनदेखि 4 लेनदेखि फराकिलो 6 लेनसम्म सडक निर्माण गर्ने गरी योजना बनाइएको छ। विशेष गरी पहिलो खण्डमा अहिले 61% काम पुरा भइसकेको छ। जुन नागढुङ्गादेखि नौबिसे सडक खण्ड हो, त्यो सडक खण्डमा भएको कामलाई हेर्दाखेरि यो सडक खण्डको काम पूर्ण रूपमा सकिएको अवस्थामा यो दुर्घटना असाध्यै धेरै दुर्घटना हुने सडक खण्ड हो। यो सडक पूर्ण रूपमा निर्माण भइसक्दाखेरि साँघुरो सडकका कारण, घुम्तीका कारण हुने दुर्घटनामा केही हदसम्म कम हुन्छ कि भन्ने कुराको हामी अहिले अनुमान गर्न सक्छौँ। तथापि संरचनाहरू निर्माण भइरहेका छन्। संरचनाहरू निर्माण गर्दाखेरि ती संरचनाहरू पक्की भएनन् भने फेरि दुर्घटनाहरू चाहिँ निम्तिने कुराको चाहिँ फेरि पनि त्यो परिस्थिति सिर्जना हुन सक्छ। तर अहिले निर्माणको पहिलो चरणमा भएको हुनाले अहिले फेरि हामी फेरि यसो हुन सक्छ कि भनेर अनुमान गर्नेतिर भन्दा पनि सडक फराकिलो हुने अवस्थामा गएको छ। 4 लेनदेखि 6 लेनसम्मको सडक निर्माण भइसक्दाखेरि काठमाडौँ भित्र नै र बाहिर नै यात्रुले धेरै सहजसँग यात्रा गर्न सक्छन्। अहिले 4 देखि 5 घन्टासम्म लाएर यात्रा गर्नुपर्ने सडक खण्ड 1.5 देखि 2 घन्टामा यात्रुले चाहिँ यो सडक खण्ड पार गर्न सक्छन् भनेर हामी अनुमान गर्न सक्छौँ। विनयजी।
हुन्छ, जानकारीका लागि धन्यवाद पोषनाथजी।